नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकमा हामी धौलागिरी विशेषमा जुट्ने गर्छौँ। धौलागिरी विशेषमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले एकजना महापुरुषलाई आमन्त्रण गरेका छौँ। पछाडिको समयमा मान्छे भौतिक रूपमा सम्पन्न छ, महँगा गाडीमा हिँड्छ, ठुला महलमा बस्छ, एक क्लिकमा संसार हेर्छ र पनि मान्छेले शान्ति पाएको छैन, खुसी पाएको छैन, मान्छे खुसी छैन, सुखी छैन। किन मान्छे खुसी छैन, किन शान्ति छैन? आज हामी यो विषय सँगसँगै धौलागिरी क्षेत्रको धार्मिक पर्यटकका कुरा पनि जोड्छौँ र धर्मका कुरा पनि गर्छौँ। आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्य श्रीजी महाराजलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वामीजी, स्वागत छ।
जय श्री मुक्तिनाथ।
किन सुखी छैन मान्छे, किन खुसी छैन अहिले?
मान्छेमा विपुल धनराशि भयो, उसले धन त कमायो, धन कमाउने माध्यम पनि गलत हुन सक्ने हुन्छन्। भनिन्छ अन्यायोपार्जितं वित्तं दश वर्षाणि तिष्ठति प्राप्ते तु एकादशी वर्षे समूलं च विनश्यति। अन्यायद्वारा अर्जित गरिएको धनको आयु भनेको 10 वर्ष र 11वां वर्ष लाग्दा लाग्दै त्यसले अलिकता उथलपुथल मनाउन लाग्छ। त्यसो हुँदा हुँदै 21 वर्ष र 31 वर्षसम्म पुग्दा त निकै नै अशान्तिहरू, भयावह स्थितिहरू सिर्जना गरेको हुन्छ धनकै कारणबाट पनि। धन भयो तर आचरणको धन भएन, नैतिकताको धन भएन, सदाचारको धन भएन। धनद्वारा व्यक्तिले के गर्छ भने उपकरणहरू जुटाउँदछ। अहिलेको समाज कस्तो छ भने न्यायद्वारा होस् चाहे अन्यायद्वारा होस्, जसरी पनि धनार्जन गरेर धनभन्दा पर केही पनि देखेन। मलाई लाग्छ धन भनेको एउटा कस्तो वस्तु हो भने त्यो छुरिलो, त्यो धारिलो छुरा हो, चक्कु हो। त्यो यदि कुनै डाक्टरको हातमा फेला पर्यो भने त बिमारीको बिमार अपरेसन गरेर निको बनाइदिन्छ। त्यही छुरा चक्कु यदि डाँकाको हातमा फेला पर्यो भने के हुन्छ भने सद्य मान्छे पनि बर्बाद हुन्छ। धन कमाएर मात्र हुँदैन, धनको सदुपयोग हुन नसकेकाले पनि होला। अनि सदाचारको धन, अध्यात्मको धन मैले भने त्यो भएन। व्यक्तिले जति व्यस्त भएर कमाउनको लागि ऊ दौडेको हुन्छ, थोरै पनि मेडिटेसन गर्ने, ध्यान गर्ने, आराधना गर्ने, अध्यात्मतर्फ आफूलाई अभिप्रेरित गरिदिएको भए सायद यहलोक परलोक दुईटै बन्थ्यो होला, उसले अमन शान्ति पाउन सक्थ्यो होला। अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा मान्छे सदाचारपूर्ण छैन। धन एउटै धनलाई धन मानेको छ। इष्टमित्र, बन्धुबान्धव, कौटुम्बिक धन पनि धन हो, त्यो धनको पनि उपेक्षा गरेर आफू मात्र अगाडि बढिरहेको अवस्थामा त्यही धनको कारणले द्रव्य शुद्धि नभएर विशेष प्रकारले यस्तो भएको हो कि भन्ने मलाई लाग्छ। अहिलेको जो अशान्ति वातावरणमा मान्छे रुमलिएको छ त्यसको प्रमुख कारण भनेको सदाचार र नैतिकताका धन भएन। एउटा धनलाई धन मान्यो, त्यसैको पछाडि डुबुल्की लगायो, पछाडि दौडियो, मलाई त्यस्तो लाग्छ।
स्वामीजी, देश अनि विदेश पनि यात्रा गर्नुहुन्छ, के छ विदेशमा रहनेहरूको धन कमाएका मान्छेहरू के छ, अलि सुखी छन् यहाँका भन्दा?
होइन नि, म विदेशको यात्रा त नगरेकै व्यक्ति हुँ। यद्यपि मेरा प्रबुद्ध व्यक्तिहरू एनआरएनका अध्यक्ष,
जस्तै भारतको दक्षिण भारतमा त धेरै समय रहनुभयो।
संस्थापक अध्यक्ष लगायतका सारा व्यक्तिहरू बाहिर हुँदा पनि बाबा हजुरको सवारी बाहिर होस्, 15 जनासम्मको नाम पाऊँ गरौँ भन्दा पनि म विदेशलाई भने नरोजेको। तर भारतमा भने मेरा धेरै कार्य भएका छन्, धेरै अनुष्ठान भएका छन्, सर्वाधिक यज्ञ भएका छन्, म गएको छु। भारतमा अलिकति के भने हाम्रो भगोडा परम्परा छ के, आज कोही गाउँमा जन्मियो, गाउँबाट अलिकति सहरमा गयो, सहरबाट फेरि अर्को ठाउँमा गयो, पोखरा काठमाडौँ आदिमा, त्यहाँबाट फेरि विदेशहरूमा जाने र हाम्रो अलिकति भगुवापन छ, भगोडापन छ। आफ्नो सिद्धान्तमा हामी अडिग त्यति छैनौँ। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह को अनुसारले स्वधर्ममा हामी स्वकर्तव्यमा आज एउटाले एउटा भनिदियो त्यसका कुरा सुन्ने, फेरि अर्काले अर्को कुरा भनिदियो भने उतैतिर ठिक हो कि भनेर सायद हाम्रो भाषामा लोकोक्तिमा पिपर पाते भनेर भनिन्छ, त्यस्तो अवस्था मनस्थिति केही हाम्रो छ। अब विदेश भनेर भारतलाई भन्यो भने भारतकोमा मारवाडी परिवार र व्यावसायिक व्यक्तिहरूले आफ्नो प्रकारको बिजनेसमा हुन्छन्, तर गृहिणीहरू गृहलक्ष्मीहरू के गर्छन् भने उनीहरू धर्म कर्मका कार्यहरू उनीहरूले सम्हालेका हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँ अलि बुझेर लागेको जस्तो छ। हामी कहाँ धार्मिक व्यक्ति छन् भने त्यहाँ आध्यात्मिक पनि छन्। धार्मिक र आध्यात्मिकमा फरक के भने धार्मिक व्यक्ति कहीँ एउटा बुटालाई रङ्गाएर ल भोलि यहाँ देवता निक्ले भन्ने हो भने अबिर लगाएर त्यसमा ध्वजाहरू बाँधिने हो भने भोलि त्यहाँ पूजा हुन थाल्छ। एउटा शिलालाई कहीँ पूजा गरेर रङ्ग्याएर त्यसलाई अलिकति धुपदीप गर्ने हो भने भोलि त्यहाँबाट पूजा सुरुवात होला। नबुझिकन गर्ने धार्मिक भए, तर बुझेर थाहा पाएर लाग्ने व्यक्ति, भित्री यात्रा गर्ने व्यक्ति आध्यात्मिक हुन्छ। हामी कहाँ अलि धार्मिक धेरै छन्, आध्यात्मिक छैनन्, तर भारतवर्षमा आध्यात्मिक छन् भनेर भन्न सक्छु।
आध्यात्मिक बनाउने कोसिस गर्दै हुनुहुन्छ, ठुलो महायज्ञ सञ्चालन गर्दै हुनुहुन्छ। पहिला भारतमा गर्नुभयो, अरू ठाउँमा गर्नुभयो, अहिले धौलागिरी अञ्चललाई रोज्नु भएको छ। किन स्वामीजी धौलागिरी अञ्चलको बागलुङको पनि सर्वसिद्धि पञ्चकोट रोज्नुभयो त यो विश्व शान्ति धनधान्य अञ्चल महायज्ञ गर्नको लागि?
यहाँले भन्नुभयो भारतमा अन्यत्र गर्नुभयो र अहिले यहाँलाई किन रोज्नुभयो भनेर, ठिक कुरा हो। म धेरै पटक भारतमा गरेको होइन। 2060 सालमा मेरा सङ्कल्पगत नेतृत्वमा नेपाल अधिराज्यभरि एउटै दिन, एउटै तिथि, एउटै मिति र मुहुर्तमा 108 श्री मुक्तिनाथ विराट महायज्ञको नामबाट यज्ञहरू भए। यो सबैलाई थाहा भएकै कुरा हो, देशवासी र देशभित्र र बाहिर बस्ने सबैलाई। र प्रायः मलाई लाग्छ त्यो यज्ञको चर्चा धेरै नै हिन्दू समाजमा भएको थियो, त्यो सबैबाट गर्न सकिने प्रकारको पनि थिएन। भगवती पञ्चमहालक्ष्मी कृपाबाट यहाँ सम्पन्न भएपछि फेरि मुक्तिनाथ र मुक्ति क्षेत्रको प्रचारको लागि गण्डकी विश्वको एकमात्र माता हुन् जहाँ शालग्राम पाइनुहुन्छ। गण्डकी र शालग्राम भगवानको प्रचारको लागि पनि भनेर मैले यज्ञको नाम श्री मुक्तिनाथ 108 विराट महायज्ञ भनेर भारतका पुरै ठाउँहरूमा दिल्ली, बम्बई, कलकत्ता, हैदराबाद, चेन्नई, सौराष्ट्र, महाराष्ट्र, आइजोल, मिजोरमबाट लिएर विशाखापट्टनमबाट लिएर कुनै क्षेत्र छोडेनन्। यहाँ तक कि त्यति बेलाको मुख्यमन्त्री तमिलनाडुको जयललिताजीलाई आग्रह गरेर यहाँबाट धेरै तीर्थयात्रीलाई त्यतातिर पठाइयोस् र जाने व्यक्तिलाई 2500 रुपियाँको दरले भए तापनि यात्रा सुगमताको लागि व्यवस्था मिलाउनुहोस् न भनेर मैले भने। उहाँले 1000 रुपियाँ जो भारतका तीर्थयात्रीहरू दक्षिण भारतका अहिले जो मुक्तिनाथमा आउँछन् त्यो यज्ञकै प्रचार हो र हाम्रै प्रचार हो, त्यहाँबाट आउनेलाई 1000 रुपियाँ यतातिर आउनको लागि दिइन्छ। अर्को देश अर्को राष्ट्रको लागि आफ्नो प्रान्त पनि होइन, यति गर्नु भनेको धन्यवादै भन्नुपर्छ त्यति बेलाको मुख्यमन्त्री जयललिताजीलाई। र हाम्रा आवाज सुन्नुभयो उहाँले, बाहिरको मान्छेले। मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ, विश्वनाथ, वेङ्कटनाथ, सारनाथ सबै नाथहरूको परमाधिपति हुन् भन्ने मलाई लाग्छ। यस्तो मुक्तिनाथको प्रचार प्रसार हामीले माल पाएर पनि चाल पाएनौँ। जब मलाई यो बोध भयो, ज्ञान भयो, मुक्तिनाथको महत्ता विशिष्ट छ भन्ने कुरा थाहा पाएपछि मैले भारतमा जो यज्ञ गरेँ 333 ठाउँमा यज्ञ भयो, 108 ठाउँमा गर्ने सङ्कल्प थियो। त्यसपछि मुक्तिनाथमा आउने तीर्थयात्रीहरूको सङ्ख्या हर्लक्कै बढेर गयो। तर यति हुँदाहुँदै पनि त्यहाँ भगवानको पूजा सेवा आराधना जसरी हुनुपर्थ्यो, आर्थिक पारदर्शिता जसरी हुनुपर्थ्यो, जस्तो प्रकारको व्यवस्था हुनुपर्थ्यो भगवान श्री मुक्तिनाथको सेवामा भएको छैन। मुक्तिनाथको बारेमा हामीले जय श्री मुक्तिनाथको अभिवादन चलायौँ, ठाउँ ठाउँ क्षेत्र क्षेत्रमा मुक्तिनाथको व्यापक प्रचार भयो। तर दीप तले अँधेरा फेरि आफ्नै बागलुङमा, आफ्नै धवलागिरीमा, जुन धवलागिरीको महत्ता छ र हामी यही ठाउँमा जन्मेकाले पनि जननी जन्मभूमि स्वर्गादपि गरीयसी भनिन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि श्रेयस्कर हुन्। यसले गर्दाखेरि यो देवभूमिमा एउटा यज्ञ अनुष्ठान गरेर सबैको शान्तिको लागि यहाँले शान्तिका कुराकानी गर्नुभयो। कुनै व्यक्तिले विपुल धनराशि कमाएर पनि उसलाई शान्ति छैन, के कारणले? अब शान्ति दिनको लागि, आयु आरोग्यता प्रदान गर्नको लागि, देशलाई, समाजलाई र सिङ्गो राष्ट्रलाई श्रीयुत बनाउनको लागि अहिले यहाँ फागुन 1 गतेबाट 15 गतेसम्म विशाल श्री विश्व शान्ति धान्याचल महायज्ञ हुन गइरहेको छ। घुम्दै घाम्दै आफ्नो जन्मभूमिको प्रचारको लागि म यहाँ पुगेको छु। यसो भनिरहँदा एउटा स्वामी जो घरबाट निक्ल्यो, गाउँबाट निक्ल्यो, धेरै वर्षसम्म बाहिर भएर, म गत वर्षको भान्सा वासीहरूले, भान्सा सेवा समाजले जो धान्याचल महायज्ञ गर्नुभयो त्यसको लागि मलाई निम्ताइयो। स्वामीजी हजुर त धेरै ठाउँमा धेरै ठाउँमा अधिराज्य भित्र र बाहिर पनि भारतवर्षमा पनि जानुभयो, यज्ञ गर्नुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहोस् भनेर धेरै व्यक्ति गएर आह्वान गर्नुभयो। म आएँ पनि, आएर बस्दा मेरो मन छोयो र मैले पछि मलाई दैविक निर्देशन, पहिले स्वप्नमा मलाई निर्देशन अनुसार कार्य हुन्थ्यो, अनि मलाई दैविक निर्देशन पनि केही भयो। भएपछि अहिले रहेर केही समयसम्म म ध्यानमा बसेँ, उपासनामा बसेँ। अनि त्यसपछि यहाँ भएका विभिन्न ठाउँका तीर्थस्थलहरू जस्तै कालन्जर पर्वत भयो, पुलस्त पुलाश्रम भयो, सिद्धको डाँडा भयो, अनि पञ्चकोटको यात्रा भयो। भइसकेपछि तिमीले केही गर भन्ने मलाई प्रेरणा मिल्यो। हुन त 7.5 वर्षको उमेरमा आफू जन्मेको ठाउँ जो भान्सा हो, अहिले नगरपालिकाको वडा नम्बर 8 मा पर्दो रहेछ, त्यहाँभन्दा माथि सानो कलिलो केटाकेटी बाघको बच्चा समात्न पर्यो भनेर गएको थिएँ ओडारमा।
खेल्दै जाँदा
खेल्दै भन्दा पनि प्लानिङै बनाएर केहीजना साथीहरूलाई लिएर, बच्चाहरूलाई बटुलेर ए हिँड बाघको बच्चा समातेर लिएर जाउँ भनेर। ब्राह्मण भए पनि, गर्गाचार्य कुलमा जन्मे तापनि स्वभावले अलिकता कस्तो भने क्षेत्रीय स्वभावको पनि छु जस्तो लाग्छ। कुनै कुरा संकल्प लिएँ, कुनै कुरा सोच बनाएँ भने त्यसलाई फत्ते पार्नुपर्छ, बोल्नु हुँदैन, बोलेपछि त्यसलाई गरी पुर्याउनुपर्छ भन्ने मानसिकतालाई राख्दछु। र अहिले गएर यसतर्फ आउनुमा मलाई जन्मभूमितर्फको व्यामोह पनि होइन। सूर्य चन्द्रको उज्यालो प्रकाश जहाँ पनि पर्छ, तर कतिपय व्यक्तिहरू जुन गाउँबाट उनी जन्मेका हुर्केका हुन्छन्, जन्मदा बित्तिकै जुन माटोलाई स्पर्श गरेका हुन्छन्, त्यस्तो मातृभूमिलाई पनि भुलेर आफू कोही विदेशतर्फ मात्र बस्ने, अहिले गाउँका गाउँ रित्तिएका छन्, विदेशमा गएका छन् भने समाजको अगुवाई गर्ने नेतृत्व पंक्तिहरू पनि उहाँहरूले पढेको गाउँ, जन्मेको हुर्केको थलो, कहीँ विद्यालय चुनी छ, कहीँ गएर खानेपानीको व्यवस्था छैन, कहीँ बाटोसम्म पुग्न सकेको छैन, फोहोर मैलाहरू त्यस्तै छ, शिक्षा स्वास्थ्यको बारेमा पीडित छन् त्यहाँका जनता। त्यही पनि पटक पटक मन्त्री भएका व्यक्तिहरू, पटक पटक राजनीतिमा आफूलाई आबद्ध भएर जनहित र लोकहितको लागि कार्य गर्छु भन्ने व्यक्तिहरू, त्यस्तै प्रकारका व्यापारी वर्गहरू, उहाँहरूलाई मैले मेरा कार्यक्रमको माध्यमबाट आह्वान गर्न चाहेको हुँ कि आफ्नो आमालाई र जन्मेको थलोलाई कहिल्यै नबिर्सनुहोस्। त्यही कारणले यो अभियानको माध्यमबाट, यो यज्ञको माध्यमबाट उहाँहरूलाई पनि गाउँमुखी बनिदिनुहोस्, सहरमुखी मात्र होइन भनेर भन्न पनि चाहेको हुँ।
स्वामीजी, हजुर एकजना जोगी, आत्मा खाने, संसारमा केही छैन, ध्यानमा बस्ने, तर यो धेरै ठुलो महत्त्वाकांक्षी योजना होइन। लगानीको हिसाबले त जुन गाईका कुरा छन्, त्यहाँ 108 फिट कलशको कुरो छ, धेरै घन्टाको कुरो छ, यो तनाव त लिनु भएन स्वामीजी?
होइन, माने तनाव हो, नभएदेखि मलाई प्रसन्नता छ, प्रफुल्लता छ। यदि मलाई साधु बन्नको लागि, जोगी बन्नको लागि घरबाट बाहिर निकालिएको हुन्थ्यो होला भने, तिमी यहाँ बस्न पाउँदैनौ, यहाँको जग्गा पाउँदैनौ, अंशहरू पाउँदैनौ भने भनिएको भए सायद म मुद्दा दिनको लागि जान्थेँ होला र सबैले त्यस्तो गर्थे पनि होला। तर मैले आफैले अपनाएको बाटो, म आफू लागि बाँच्नु छैन, म अर्काको लागि बाँच्नु छ, यो मेरो जीवन मेरो लागि नभएर अरूको लागि हो। कसैको पनि आँखाका आँसु पुछ्न सके भने त्यो मेरो महायज्ञ हुनेछ भनेर लोका समस्ता सुखिनो भवन्तु भनिकन मैले यात्रा गरेँ र सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनिकन यो सूक्ति, मंगल सूक्ति पढेर गान गरेर हिँड्छु। त्यही कारणले यदि म गार्हस्थ जीवनलाई मैले अङ्गीकृत गरिनँ, गार्हस्थ जीवनबाट बाहिर भएँ र मलाई कति पनि दुःख छैन, गाह्रो छैन। कारण मैले सुकुमार बनाएर, राम्रो बनाएर, अत्यन्तै आफू आफ्नो लागि मात्र सोचेर यो शरीर राखेँ भने पनि समय आउँदा शरीरले यात्रा छोडिदिन्छ। त्यो भनेको आँखाले नहेर्नु, कानले नसुन्नु, बाणीले नबोल्नु भनेको मृत्यु हो। मृत्यु निश्चित छ, जसरी जन्म भयो त्यस्तै गरी मृत्यु। अनि मलाई ध्यान गर्छु, आराधना गर्छु, उपासना गर्छु र मेरा भगवानको कृपाले, जगतजननी श्री पञ्चमहालक्ष्मी माताको कृपाले यो कार्य हुन गइरहेको छ, म त निमित्त मात्र हुँ भने सोच्दा मलाई कुनै प्रकारको दुःख हुँदैन, गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, बरु अरू ऊर्जा विकसित भएर आउँछ। हुन्छ कसलाई दुःख भने जो अहंकार विमूढात्मा कर्ताह मिति मन्यते, अहंकारले आवृत भएर यो त मैले पो गरेको, म नभए कहाँ यति हुन्थ्यो, त्यति हुन्थ्यो, उति हुन्थ्यो, समाजमा गाउँमा म नभए त खतमै हुन्छ भन्ने प्रकारको भाव लिएर हिँड्ने व्यक्तिको लागि गाह्रो हो। र मलाई यहाँले भन्नुभयो सायद सर्वसिद्धिधामकै कुरा होला, यही पञ्चकोटको कुरा होला, यज्ञ धार्मिक कार्यबाट सामाजिक रूपान्तरण गर्ने हाम्रा सोच हुन्। गजेन्द्र मोक्ष दिव्यधाम नवलपरासीमा हामीले वेद विद्याश्रमबाट लिएर सारा विशालतम गजेन्द्र मोक्ष नारायणको धाम बनायौं, मन्दिर बनायौं। त्यस्तै पञ्चमहालक्ष्मी श्रीपीठ हामीले भक्तपुरमा गरायौं। संसारको अन्यत्र नभएको 5वटा लक्ष्मी त्यहाँ विराजमान हुनुहुन्छ। यही क्षेत्रमा भन्ने हो भने हामीले जय श्री मुक्तिनाथको अभिवादन गर्यौं। अहिले जय श्री मुक्तिनाथको अभिवादन गर्ने हजारौं होइन लाखौं लाखौं व्यक्तिहरू छन् भने हजारौं गाउँहरू बिहान उठेर फोनमा बोल्नु पर्यो भने होइन, अङ्ग्रेजी नै नजानेकाले त्यो आमा दिदीबहिनीहरूले चाहिँ फोनमा बोलेको हेरेँ, हलो को बोल्यौ भन, हलो हलो, कतिपटक हलो जुवा हलो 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 नै नभनिकन पनि बोल्न सकिन्छ भनेर आज्ञा लिएर जय श्री मुक्तिनाथको उद्घोष गरेको त अहिले ठाउँ ठाउँ क्षेत्र क्षेत्र सबैले जय श्री मुक्तिनाथ भन्नुहुन्छ। राष्ट्रियताको दृष्टिकोणले यो पनि दिव्यता नै हो, किनकि अयोध्याका वासीहरू भारतमा राम जय श्री सीताराम भन्छन्, वृन्दावनका वासीहरू राधे राधे भन्छन्, तिरुपति भेङ्कटेश्वरका नजिकका भक्तहरूले बा हामी त्यहाँ जाँदा पनि अरू भन्न सक्दैनौँ, जय गोविन्द जय भेङ्कट भनेर भन्छौँ। र मुक्तिनाथका वासी र नेपालका वासी त्यो पनि हामी त यो धौलागिरी बागलुङ मुक्तिनाथको द्वार, बद्रीनाथ जाँदाखेरि हरिको द्वारमा जाँदा हरिद्वार भए जस्तै यसको नाम नै नामाकरणै हुनुपर्ने मुक्तिद्वार भनेर मुक्तिद्वारका वासीहरूले जय श्री मुक्तिनाथ भन्ने गरौँ भनेपछि यसमा निकै नै प्रचार मुक्तिनाथको भएको छ। र अहिले 5505 किलोको 55 किलोको जो श्री मुक्तिनाथ ध्वन्यात्मक महाघण्ट राख्ने भने भनियो, त्यसलाई 1-1 किलो 2-2 किलो 10-10 किलो सबैले भक्तजनहरूले उठाएर त्यो घण्ट समर्पण गर्नुहुनेछ। त्यहाँ हुने गरुड वाहन शिलामा विशाल भगवान गरुडमा आरूढ भएको जो श्री विग्रह बन्ने छ, त्यसको लागि पनि जनताहरू अरूभन्दा पनि अहिले त बागलुङको जनताहरू पनि चिन्तातुर हुनुहुन्छ, यसलाई कसरी गर्ने। अनि विशाल त्यो सञ्जीवनी बुटी उठाएको उडेको अवस्थाको धौलागिरीतर्फको यात्रा गरेको हनुमानजीको विशाल श्री विग्रह मूर्ति त्यहाँ बन्ने छ। त्यसै गरिकन त्यहाँ गएर माधव नारायण र श्री महालक्ष्मी माताको मन्दिर बन्ने कुरा छ। यो महायज्ञ सम्पन्न भइसकेपछि गुरु योजनाको चर्चा गर्दैछु। अनि गण्डकी पर्यन्त तामाको तोरण हेर्नु न, तामाको तोरणमा हे राम हे कृष्ण लेखिएको तामाको तोरण माथिबाट लिएर तल गण्डकीसम्म तार्ने कार्य छ। तर यो योजना हो, जो कोही व्यक्ति त आत्तिने नै हो, घबराउने नै हो। अनि 108 फिट अग्लो तामाको विश्व शान्ति कलशको कुराकानी गर्नुभयो, त्यो बन्दैछ।
विश्वको सबैभन्दा अग्लो हुन्छ, यो ठुलो हुन्छ।
मलाई लाग्छ त्यो इन्जिनियरहरू बसेर गृह कार्य त्यहाँ गर्न बाँकी छ। मलाई लाग्छ यो विश्वको सबैभन्दा आकर्षक र दिव्य कलशको रूपमा यो हुनेछ। त्यति मात्र कहाँ हो र, त्यो कुटीहरू, ध्यान गर्ने कुटीहरू सर्वसिद्धिधाममा हुनेछन् र परिक्रमा मार्गमा 365 तुलसीका मठहरू हुनेछन्, जसको नाम हुनेछ शालग्राम सबैमा राखिनेछ। अनि केशव नारायण तुलसी मठ, माधव नारायण तुलसी मठ, गोविन्द नारायण तुलसी मठ, 1 2 3। एक वर्षमा 365 दिनहरू हुन्छन्। अनि 365 दिन को स्मृतिमा मान्छेले 365वटा तुलसीको मठको दर्शन शालिग्रामको साथमा यहाँ गर्न पाउनेछन्। पहिलो परिक्रमा, दोस्रो परिक्रमा, तेस्रो परिक्रमा गरिकन जम्मा 7वटा त यसका परिक्रमा छन्। अन्तिम परिक्रमा यो बागलुङसम्म नै नगरपालिकालाई सम्बोधन गर्ने गरिकन हुने प्रकारले रहन गएको छ। र मलाई लाग्छ 108 फेरि बर पिपलहरू अहिले त ठाउँ ठाउँमा बर पिपलहरू काटेर त्यस्तै भएको छ। अक्सिजन दिने वृक्षलाई पहिले देवताको स्वरूपमा यहाँ पूजा गरिन्थ्यो र तुलसी मान्नेको लागि तुलसी देवी नभएदेखि झार नै हो। यिनको गुणवत्तालाई हेरेर हाम्रा ऋषि महर्षिहरूले सम्मान गरे। त्यस्तै गरिकन लोकल गाई, लोकल नभनौँ स्थानीय गाईको संरक्षणको लागि अहिले श्री गण्डकी गोपाल गौशालाको धमाधम निर्माण भइरहेको छ। यज्ञस्थलभन्दा अलि उता मालिकाको 8 नम्बर देउराली डाँडामा पाती राख्ने ठाउँ पनि भन्दा रहेछन्, निर्माण भइरहेको छ। त्यसै गरिकन पर्वत जिल्लामा बागलुङ, म्याग्दी जिल्ला र मुस्ताङमा पनि श्री गण्डकी गोपाल गौशालाको निर्माण हुनेछ। हेर्दाखेरि त आत्तिनी जस्तो हुन्छ, कुराकानी गर्दा पनि अरू आत्तिनु हुन्छ। अनि मलाई भने किन लाग्दैन, गर्ने गराउने उहाँ हिजोको दिनमा बोलेको मात्र भएका हुन्। हो, धेरै समय लाग्ला। यदि मैले गर्दा गर्दै यहाँको लोकप्रिय धौलागिरी टेलिभिजनको माध्यमबाट जनता जनार्दनलाई आह्वान गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, मैले गरेर होइन, यो त के भने हिजोका दिनमा पनि यस्ता कार्यहरू हुँदै गएका हुन्। मैले कथञ्चित संकल्प लिँदा लिँदै कार्यमा लाग्दा लाग्दै भएन भने मेरा प्रिय उत्तराधिकारी जो हुनेछन् उनीले आएर यो कार्यलाई बढाउनेछन्। मैले रोपेको वृक्षको फल म आफै खाने भए मात्र रोपौँ भन्ने कुरा होइन, तर जे अहिले हाम्रो संकल्प छ सामूहिक रूपमा, साझो रूपमा भर्खरै भर्खरै अखण्ड हरिनाम सङ्कीर्तन पनि कार्तिकमा सम्पन्न भएको छ।
जस्तै महायज्ञको कुरा धेरै ठाउँमा महायज्ञ छ, अहिले जतासुकै चर्चा महायज्ञको छ। के छ त अरू ठाउँमा लगाइने महायज्ञ र सर्वसिद्धि पञ्चकोटमा लगाइने महायज्ञमा के फरक हुनेछ?
यहाँले धेरै महत्त्वपूर्ण कुरा सुन्नुभयो। जनता जनार्दनहरू योबाट अवगत उहाँहरूलाई हुनेछ। त्यसो त हामीबाट सम्पादित हुने यज्ञमा के हो भने गाडी कसको हातमा पर्ने र उसले कसरी चलाउने भन्ने कुरा हो। अनि यो अभियानको अभियन्ताको रूपमा जो हामी छौँ, जसको सङ्कल्प हाम्रो हृदयमा उठेको छ, आफूले कर्ता नमानेर अनन्त कोटि ब्रह्माण्डको धारक शासक प्रतिपालक भगवान श्रीहरि र पञ्चमहालक्ष्मी माताका कृपाले यो कार्य हुने भएकाले ढुक्क छु। हिजोभन्दा हिजोका दिनमा पनि यज्ञहरू अलि पृथक हुने गरेकै हुन्। अरूभन्दा थोरै भिन्न प्रकारको अवधारणाहरू, कहिले जल सम्पदाको रक्षाको लागि, कहिले जडीबुटी वनौषधिको लागि, यहाँ तक कि 60 सालमा भएको यज्ञमा स्मरण गराउन चाहन्छु, लाखौं व्यक्तिको अगाडि त्यति बेलाका राजालाई सम्बोधन गरेर, राजन नेपाललाई गरिब भन्छन्, चित्त दुख्छ, सुनको थालीमा कनिकाको भिख माग्ने काम भएको छ, हामी यति गरिब हुनु पर्दैन, हाम्रो महत्त्वलाई, हाम्रो क्षेत्रलाई, हाम्रा धार्मिक तीर्थस्थललाई बुझ्न सक्ने हो भने धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा गजेन्द्र मोक्षलाई विकसित गर्ने सोच पनि त्यति बेलै भएको हो। एउटा राजालाई सुनको थालीमा कनिकाको भिख माग्ने काम गरिरहेका छौँ भनेर भन्न सक्ने त्यति बेलाको समयमा विदाउट कमलनयनाचार्य भिन्न कसले भन्न सक्थ्यो? र अहिले पनि मलाई लाग्छ म लिन भन्दा पनि दिनको लागि यात्रा हो। मैले भनिहालेँ, म लक्ष्मीको आराधना गर्छु, उपासना गर्छु, लक्ष्मी माताको कृपाबाट कहीँ न कहीँबाट मेरो शुभ संकल्प पूरा हुन्छ भन्ने लाग्छ। र अरूभन्दा यज्ञ फरक कसरी? त्यसै पनि फरक भयो त, किनकि यो यज्ञमा श्री विश्व शान्ति धनधान्याचल धवलागिरी महायज्ञ भयो। यो बागलुङको मात्र यज्ञ भएन, पर्वतको लागि मात्र भएन, म्याग्दीको मुस्ताङको भएन, यो एक प्रकारको भनौँ समस्त जनता जनार्दन आउने भए तापनि समग्र धवलागिरी भनेर धवलागिरी महायज्ञ यो भयो। यसमा हुने कार्य के त भन्दा 4 वेदका पाठ पारायण हुनेछन्, 18वटै पुराणहरूको पाठ पारायण हुनेछ। त्यसै गरिकन यहाँ महाभारत, श्री रामायण, उपनिषद आदि गरिएका ग्रन्थहरूको पाठ पारायण हुनेछन्। स्मृति ग्रन्थ भन्नाले मनु महाराजको स्मृति, अत्रि स्मृति, अरू पनि ऋषि मुनिका उपलब्ध स्मृति ग्रन्थहरूको पाठ हुनेछ। अनि भारद्वाज संहिता, मार्कण्डेय संहिता, गर्ग संहिता आदि गरेका संहिता ग्रन्थहरूको पाठ पारायण हुनेछ।
विभिन्न भगवानलाई पुकार गर्ने, जस्तै गोपी गीतम भयो, वेदस्तुति भयो र भगवानका चतुश्लोकी भागवत भयो, अति दिव्य के त्यसैमा दिव्य भन्दा अहिले त बच्चा बच्चालाई याद भएको कुरा हो। यो दुईवटा मन्त्र त सबैलाई याद भइसकेको छ। अहिले मलाई भेट्न दर्शन गर्न जाँदा पनि 2.5 वर्षको बच्चाले यो मन्त्र भनेको देखेर गर्दा मलाई हृदयमा बडा प्रभाव पर्यो। त्यही कारणले पनि मलाई यहाँ खट्न र मलाई केही गर्न मन लागेको हो। सानो बोली नफुटेको बच्चाले भन्छन्, ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। अर्को एकजना बच्चाले आमाले बोकिरहेका छन्, पिठ्यूमा छ, अर्को पनि भन्न भनेर असाध्यै अस्तिको मलाई मन छुने जस्तो अर्को पनि भन्नु भनेपछि अनि ऊ त्यो अर्को त्यो बच्चाले नभनेपछि आफै आपदा मपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमाम्यहम। बोल्न त मलाई बच्चाकै जस्तो तोतले बोलीमा मन लागेको थियो, त्यही पनि प्रेरणा अरूलाई मिलोस्, यो मन्त्र याद होस् भन्न लागि भने बच्चा बच्चा पिठ्यूमा र काखामा बस्ने बच्चाले साँच्चै नै आमूल परिवर्तन हुनेछ। आमा कौशल्या हुने हो भने भगवान श्री राम यो धराधाममा आउनको लागि तयार हुनुहुन्छ। आमा देवकी हुने हो भने भगवान श्री कृष्ण यो धराधाममा आउन तयार हुनुहुन्छ र भगवानको वचन छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो भगवानको वचन हो, मिथ्या हुन सक्दैन। अंशावतारको रूपमा भगवानले कसै न कसैलाई पठाउनु हुनेछ। आउने अब 50 वर्षपछि यही भूमिमा यही क्षेत्रमा जन्मेको व्यक्तिले नेपाललाई श्री समृद्धियुक्त बनाउनेछन्, देवदेश नेपालको प्रतिष्ठा बढाउनेछन् र उनले विश्व शान्तिको बिगुल पनि यहाँबाट फुक्नेछन्। त्यसको पूर्वाधारको तयारी तपाई हामी सबै संसार जगत र यहाँका जनता जनार्दन, जनतालाई जनार्दनको रूपमा मानिन्छ नि। त्यसले गर्दाखेरि यो यज्ञ कसरी भिन्न भन्दा अरूभन्दा भिन्न त भइहाल्यो। अनि सनातन वैदिक धर्म महासम्मेलन हुनेछ। 300 भन्दा धेरै गुरुहरू हुनुहुन्छ यहाँ, 365। अब जनता जनार्दन कति धेरै हुने हो थाहा छैन, तर गुरुहरू नै यति धेरै हुने भएपछि गाह्रो त। अब सबै गुरुहरूलाई एउटा एउटा धोती बाँडौँ भने पनि, च्यादर होइन बरणी गरौँ भने पनि, तल पाउबाट लिएर माथिसम्मको वस्त्र गरौँ भन्ने हो भने पनि, गुरुहरूलाई भोजन प्रसादी नै गराउँ भन्ने हो भने र गुरुहरूलाई आउन जानको व्यवस्था र सम्भावना दान दक्षिणाकै व्यवस्था भनौँ भने होइन, गाह्रो त गाह्रो। यो यज्ञको पूर्व तयारीको लागि पहिले पहिलेका अनुभवहरू छन्। 6 महिना पहिले कमसेकम समय
कहाँ पुग्यो अहिले तयारी, कहाँ पुगेको छ स्वामीजी?
ए तयारीको बारेमा यसको परमाध्यक्षको रूपमा सबैले हामीलाई नै गराइदिनु भएको छ। घुम्दै घाम्दै आएर मैले अर्कालाई अध्यक्ष बनाउन चाहेको थिएँ, होइन, स्वामीजी भएपछि सबैजनाले हामीलाई सङ्कोच हुँदैन, बस्न सक्छौँ। स्वामीजी नै यसको परमाध्यक्ष भन्ने प्रकारले भएपछि आफै परमाध्यक्ष छु। 1051 जनाको समिति भनिएको हो। यसमा अहिलेसम्म करिब 150 भन्दा धेरै त उपाध्यक्षको रूपमा हुनुहुन्छ। अरू समिति चयन गर्ने कर्म प्रतिष्ठित गर्ने कार्य जाँदैछ। मलाई लाग्छ त्यो 1051 को संख्या अझै बढ्नेछ। र अहिले महायज्ञ सम्पादन समितिले माथि गरुड शिलामा पञ्चकोटमा पूर्वाधार तयार गरेर डोजरहरू लगाएर गराएर त्यो ठाउँको क्षेत्रको तयारी गर्यो। अनि त्यसपछि गएर केही कुटीहरू आवासको व्यवस्थाहरू गर्यो। रात दिन अस्ति अखण्ड हरिनाम सङ्कीर्तन कार्तिकमा जो भयो त्यसको व्यवस्थापन गर्नु त गाह्रो हो नि। म खुद रात्रिमा के रहेछ त हेरौँ भनेर जाँदाखेरि त्यहाँ कम्तीमा पनि 350-400 जना हुनुहुन्थ्यो रात्रिको समयमा। त्यो डाँडामा माथि अलि जाडो पनि हुन्छ, हावा पनि चल्ने। अनि होइन यस्तो धेरै मान्छे खानपान के रहेछ भनेर मैले तल रसोईमा गएँ, अन्नपूर्णा भगवतीको भण्डारमा। त्यहाँ जाँदाखेरि टन्न खाना बस्नु भएको रहेछ रातको 10:30 बजे। बडा खुसी लाग्यो। चाय पकाउने भाँडा हेरेँ, फेरि खुसी लाग्यो। मैले पनि अनि विज्ञान वृद्धम हृदय कुरु श्री सौभाग्य वृद्धिम कुरु मे गृहे श्री दया सुवृष्टिम कुरुता मै श्री सुवर्ण वृद्धिम कुरु मे करे श्री भने भूमिलाई ढोगे प्रणाम गरे। अनि भण्डारमा जाँदाखेरि त भरि भराउ रहेछ। साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु जसले पनि खाद्यान्नको सहयोग गर्नुभयो।
लत्ता कपडा र कम्बलको सहयोग गर्नुभयो। यो बागलुङको बजारका बागलुङ बजारवासी व्यापारी वर्गहरूले यो सहयोग उपलब्ध गराउनु भएको भन्ने प्रकारले मैले थाहा पाएँ। फेरि अर्को ठाउँमा माथि अपर कार्यालयमा जाँदा सामान नअटेर त्यहाँ राखिएको भनेर भन्नुभयो। बाबु आज दिउँसभरिमा कतिजनालाई भोजन प्रसाद गराइयो भन्दा स्वामीजी ठ्याक्कै त थाहा भएन, आज 3500 जना जतिले बच्चा केटाकेटी लिएर साराले गर्ने हो भने यतिले भोजन प्रसाद गर्नुभयो भनेपछि बडा गदगद भए, खुसी लाग्यो। यहाँ अन्नपूर्णा भगवतीको कृपा रहेछ भन्ने लाग्यो। त्यही थलोमा मैले फेरि मुक्तिनाथका व्यवस्थापक श्री इन्द्रनाथ आचार्यजीलाई, गुरुजीलाई, उहाँलाई हवन गर्नु भनेर पनि मैले अन्नदान क्षेत्रको व्यवस्थापकलाई मैले त्यही थलोमा लक्ष्मी माताका मन्त्रबाट हवन गर्नुहोस् भनेर त्यसको हवनको टीकाहरू पनि सबैलाई प्रदान भयो। र अहिले त्यहाँ अखण्ड हरिनाम सङ्कीर्तन समापन भएपछि फेरि श्री विष्णु सहस्रनाम स्तोत्रको अखण्ड रूपमा पाठ पारायण भएको छ। प्रत्येक शुक्र यो विष्णु सहस्रनामको पाठ पारायण प्रत्येक 3-3 घण्टामा पण्डितहरू गुरुहरू बदलिएर हुनुभएको छ।
कति समय रहन्छ यो?
स्वतः स्वेच्छाले गएर मैले पनि पाठ गर्छु भन्ने प्रकारको व्यक्तिहरूको पनि त्यहाँ सहभागिता छ। यो करिब महायज्ञ 15 गतेसम्म चल्ने फाल्गुन 15 गतेसम्म अखण्ड श्री विष्णु सहस्रनाम पाठ पारायण हुनेछ। बीचमा अरू पनि जोडिएको छ, जस्तै शुक्रबार मेरो अभिमतको दिन हैन, कसैले केही मोह प्रस्थान गर्नु पर्यो, आफ्नो काम केही बोनस हुने कार्य गर्नु पर्यो भने मसँग जोड्नेलाई मैले केही एउटा समय निश्चित दिएको छु, 8:05 बेलुकीको समयमा। अनि घर घरमा दीप प्रज्वलन गर्नको लागि, कुन कामनाको लागि हो, अलग अलग छन् नि समस्याहरूको समाधानको लागि पनि त हामी कहाँ मन्त्र प्रदान गरिएको छ। आज म बोलिरहेको कमलनयनाचार्य मेरा गुरुदेवको कृपाले र लक्ष्मी माताको कृपाले नै कमलनयनाचार्य भएँ। होइन नि त, मलाई केटाकेटीमा त गोपाल भन्थे नि, यहीँ ए गोपाल यता आऊ भनेर बोलाउँथे, मलाई अहिले कानमा गुजिन्छ, मलाई गाली गरेको पनि याद आउँछ। मलाई त केटाकेटीको सबै कुरा यो भूमिलाई छोएपछि मलाई लाग्छ 1 वर्षदेखि 1.5 वर्षदेखिका ती अभिधा स्मृति भन्छ के, ती कुराहरू याद हुन थाले। त्यसले गर्दा शुक्रबारको दिनमा त्यसै गरिकन परिक्रमा गरेर घुमेर यो हरे राम हरे कृष्ण सङ्कीर्तन हुनेछ। अनि आज एकादशी, प्रत्येक एकादशीमा पनि अखण्ड सङ्कीर्तन त्यहाँ हुनेछ, अखण्ड हुन नसकेमा यथाशक्य रूपमा। र यसरी महायज्ञको तयारीको विषयलाई लिएर भन्दा अब आज पनि उद्योग वाणिज्य सङ्घको सभा कक्षमा बिहानमा मैले सुने कार्यकारिणी महानुभावहरू, सदस्यगणहरू, उहाँहरू करिब 2-2.5 घन्टासम्म मिटिङमा बस्नुभयो भन्ने। अब यसले धान्य सङ्कलनको लागि, तामा सङ्कलनको लागि, अनि संस्थापक सदस्यको लागि, संस्थापक भन्नाले
जस्तै समय 5 जनालाई मात्र योजना बनाउनु भएको छ 25 लाखको लागि, किन त्योभन्दा बढी थप्ने के छ? त्योभन्दा बढी आयो भने त्यहाँ दिन पाउने हुन्छ कि हुँदैन? जस्तै 55 जना कति बनाउनु भएको छ? 55।
ए त्यो त कस्तो छ भने सायद 5 जना भनेको 25 लाख गर्ने हुन् क्यारे।
हजुर,
यो गर्ने मैले बनाएको होइन, समितिहरू महानुभावहरूले उहाँहरूले नै हो, किनकि सामूहिक यज्ञ भएकाले। अहिले पहिलो चरणमा हुन त दसौँ हजार व्यक्ति हाम्रो संस्थापकहरूको खाँचो छ यो धाम सिद्ध गर्नको लागि, तर पहिलो चरणमा धौलागिरीवासीहरू, बागलुङवासीहरू 1008 जना शिलान्यास गर्नको लागि तयार हुनुहोस् भन्ने हाम्रो आग्रह हो। र किनभने 5 जना पनि 25 लाख रुपियाँ प्रदान गर्ने व्यक्ति भइदिए भने पहिलो चरणको लागि काफी छ। दोस्रोमा सायद ग ख वर्गमा 55 जना भनिएको छ, जुनजना 5 लाखभन्दा माथि दिने व्यक्ति भनियो।
5 लाख।
55 जना आइदिनु भयो भने धेरै ठुलो कुरो भयो, किनकि हाम्रो समय थोरै छ नि त। अब शिलान्यास उहाँहरूबाट गराउन चाहेका छौँ, संस्थापक पनि उहाँहरूलाई बनाउने। अनि त्यस्तै प्रकारले तेस्रो नम्बरमा 2,55,000 केही छ भने, अनि चौथो नम्बरमा 1,55,000 हुँदै अन्तिममा होइन, मलाई त्यति याद पनि भएन, जम्मा 25,000बाट संस्थापक सदस्य बन्न पाइने। यो उदारता हो। धेरै कुराहरू भए, जस्तै मेरो गजेन्द्र मोक्ष दिव्यधामको लागि मैले आग्रह गरेँ, पैसा नहुनेले नगरौँ, सक्नेले गरौँ, नसक्नेले नगरौँ। यतातिर दान दिने होइन, फुल माला लगाउने, मञ्चमा बस्ने, अबिर पनि लगाउने, जय जयकारको ध्वनि पनि हुने, अनि घरमा गएर बुढाबुढीको झगडा हुने, त्यस्तो पनि हुनुहुन्न। स्पष्ट भन्छु, किन यति धेरै दान दिएर किन आयो बुढा भने भन्ने, बा छोरा बाबा आमासँग रिसाउने, सो पनि नहोस्। यो कार्यमा व्यवस्थित भएर सबै सहभागी हुन सकुन् भन्नुको लागि मैले मेरै आग्रहमा पनि 25,000मा मात्र पनि संस्थापक सदस्य बन्ने व्यवस्था छ र यस्तो व्यक्ति पहिलो चरणको लागि भएकाले अहिलेलाई हामीले 1008 जना भनेका छौँ। त्योभन्दा धेरै भइदिनु भयो भने अथवा 25 भनिएको ठाउँमा त्योभन्दा धेरै दिन पनि सक्नुहुन्छ नि, त्यस्तो प्रकारको व्यक्तिहरूलाई आह्वान गरिएको छ र शिलान्यास यसरी भने अन्यत्र कहीँ भएको थिएन।
यो पहिलो हो।
यो पहिलो हो। शिलान्यास गर्ने व्यक्तिहरू संस्थापक सदस्य हुनुहुन्छ, मुक्तिनाथ परिवारको रूपमा उहाँहरू मानिनुहुनेछ, उहाँलाई उच्च सम्मान गरिनेछ। महायज्ञ समितिबाट कार्य सम्पादन भएपछि कीर्ति स्तम्भमा उहाँहरूको नाम शिलालेख हुनेछ। अलि माथि धेरै गर्ने प्रकारका व्यक्तिहरूको फोटाहरू समेत पनि राख्ने भनिएको छ। यावत व्यवस्था त हाम्रो महायज्ञ सम्पादन समितिले मिलाउनेछ। तर सधैँभरि मैले नेतृत्व पंक्तिलाई पनि के आग्रह गरेको छु भने तपाईँहरू कार्यक्रमको समुद्घाटन गर्न जानुहुन्छ, शिलान्यास पनि गर्न जानुहुन्छ, अब जनताहरू धेरै मिलेर, चारवटा जिल्लाका जनताहरू मिलेर र नेपाल अधिराज्यका अरू पनि जनताहरू मिलेर भएको शिलान्यासमा तपाईँहरूको उपस्थिति रहोस् है, किनकि जनतालाई तपाईँहरू धन मान्नुहुन्छ, सार्वभौम सत्ता सम्पन्न जनता भन्नुहुन्छ भनेर मैले कतिपय मलाई जान्ने बुझ्ने, मलाई भेट्न आउने हर प्रकारका व्यक्तिहरूलाई मैले आग्रह गरेको छु र पहिलेबाट समय रिजर्भ गर्नु भनेको छु। अब आफूलाई मात्र समुद्घाटन र शिलान्यासको लागि बोलाइँदा गर्दाखेरि जानलाई तत्पर हुने र जनताको आह्वानमा जनताले शिलान्यास गर्ने कार्यमा कतिजना आउनुहुन्छ त्यो त हेर्न बाँकी छ।
त्यो धेरै समय बाँकी छैन।
त्यो पनि फागुन 1 गतेबाट त यो गण्डकी गोपाल गौशालाको सुरुवात र यज्ञको सुरुवात हुने भयो।
फागुन 1 गते।
फागुन 9 गते 12 बजेर केही मिनटमा, 12 बजेर 5 वा 25 मिनटमा यो शिलान्यास सामूहिक हुने र शिलान्यास गर्ने व्यक्तिहरूको लागि तामाको टोकनको व्यवस्था, उहाँहरूको नाम, थर, गोत्र, जन्ममिति, ठेगाना आदि लेखिएको लगभग यति बराबरको यो तामाको टोकन हुनेछ र त्यो त्यहाँ राखिएको विशेष प्रकारको सिद्धि कलशमा उहाँहरूले राख्नुहुनेछ। यो के को लागि भन्दा कहीँ भूक्षय भएर, भूकम्प भएर, अनहोनी भएर, भवितव्य त्यस्तो भएर कहीँ केही भयो भने पनि हजारौं वर्षपछि पनि यो शिलान्यास गर्ने व्यक्तिहरू जो पछि मन्दिर त्यो धाम निर्माण सम्पन्न भएपछि समुद्घाटन पनि उहाँहरूले गर्नुहुनेछ, उहाँहरूको अभिलेख त्यहाँ भेटियोस् र भोलिका दिनमा पनि इतिहास नहराएर जाओस् भन्नको लागि त्यस्तो पनि व्यवस्था गरिएको छ।
स्वामीजी, जस्तै धार्मिक महत्त्वको हिसाबले अलि बढी बागलुङका कुरा जोड्यौँ, धौलागिरी अञ्चलको कुरा जोड्दा के रहन्छ यहाँ?
सबैभन्दा ठुलो धार्मिक महत्व त संसारमा कतै कुनै रूपमा नभएको श्री मुक्ति क्षेत्र भगवान श्री मुक्तिनाथ हुनुभयो। अरूले अरू अरू कुरा देलान्, तर भगवान मुक्तिको अधिष्ठाता, मुक्तिका परमाधिपति, मुक्ति दिने भगवान श्री मुक्तिनाथ भएकाले हाम्रो गहनाकै रूपमा हामीले त यो प्रचार गर्न नसकेर, हामीले व्यवस्थापन गर्न नसकेर आधा यहाँको गरिबी त तिरुपति बालाजीको अवस्था हेरौँ त, बद्रीनाथको हेरौँ त, बाहिरको हेरौँ त, हामीले सिखो पनि केही कुराको गर्नुपर्छ। मैले भनेकै हो नि, ठिक छ, देशको सर्वाङ्गीण विकास गर्नको लागि साधुले, जोगीले, स्वामीले जिम्मा लिने कुरो भएन, गर्न सकिने कुरो पनि भएन। तर धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि कुन कुन क्षेत्रको विकास कसरी गर्ने, कुन ठाउँको महत्त्व कसरी छ भन्ने कुराको लागि त हामीलाई जिम्मा दिने हो भने ल क्याबिनेटमा निर्णय गरून्, बाहिरबाट गरून्, 10 वर्षको लागि अमुकको धर्माचार्यहरूको सम्मतिमा, धार्मिक व्यक्तिहरूको सहयोगमा स्वामी कमल नयनाचार्यले यसको नेतृत्व दिन्छ भनेर भनियो भने हामीले पहिले नै भनेका थियौँ नि, राजाकै पालामा पनि भनेका थियौँ, देशको सर्वाङ्गीण विकासमा एक पक्षीय विकास, धार्मिक पर्यटनको विकास। पर्यटन मन्त्रालय छ, उनले गरेका कार्य हेरौँ र हामीले खुट्टामा ढोगेर चढाएको पैसाले गरेका धामहरूको निर्माणलाई खुद आँखाले गएर हेर्न सकिने हुन्छ, गर्न सकिन्छ भन्ने लाग्छ। र सर्वाङ्गीण विकास भनेको के भने सर्व अङ्गगत विकास। आँखाले त डाँडा पारीको पनि हेर्ने हैन, चिल्ले जस्तो देख्न सक्ने, कानले भने नजिकको पनि सुन्न नसक्ने भन्दा सर्वाङ्गीण विकास त भएन नि, हैन। माथिको शरीर हेर्दाखेरि भव्य भयो, तर शरीरको खुट्टाहरू सुकेर गएको भयो भने त सर्वाङ्गीण विकास भएन नि। एकतिरको भाग यो पाखुरो हैन ठुलो मोटो बलियो भयो, अर्को तर्फको हात औँलाहरू के केक्रेक्क परेको सुकेको भन्दा सर्वाङ्गीण विकास भएन नि। देशको सर्वाङ्गीण विकासको लागि मात्र बाटोघाटो भएर मात्र हुँदैन। संस्कृति संस्कार सनातन परिपाटी सहितले देशको एउटा सर्वाङ्गीण विकासको लागि भनौँ यसले कार्य गर्ने हो, सबै अङ्गगत विकास जस्तो भइकन कतिपय कुरालाई उपेक्षा गरेर मन्दिरै मन्दिरको देश, ल भनौँ मुक्तिनाथ भगवान यहाँ हुनुभयो, सबैभन्दा संसारको कतै कहीँ नदेखिने एउटा मुक्ति क्षेत्र। मुक्ति क्षेत्र बन्नको लागि यदि यहाँ शालग्राम हुँदैन थियो भने शिला सलिल रूपाय हिमालय विहारिणे तपस्वी जनसेव्याय मुक्तिनाथाय मङ्गलम। अब यो भ्रममा नपरौँ कि मुक्तिनाथ भनेको मात्र त्यहाँ मन्दिरभित्र राखिएको एउटा जो केही 250 वर्ष पहिलेको तामाको पित्तलको मूर्ति उहाँ नै मुक्तिनाथ हुनुहुँदो रहेछ भन्ने प्रकारको भ्रममा पनि हामी जानु हुँदैन। मुक्तिनाथको स्वरूपलाई के भनिएको छ भने विशाल रूपको स्वरूप छ। हाम्रो नवलपरासीको सुस्ता त्रिवेणी भगवान श्री मुक्तिनाथको चरण पादुका रे। कतिपयलाई नौलो कुरा पनि यहाँहरूलाई जानकारी हुन सक्ने हुन्छ। त्यसै गरिकन घुँडाको रूपमा देवघाट धाम भगवान श्री मुक्तिनाथको कटी प्रदेश भनेर रुरु कन्याले तपस्या गरेको रिडीलाई भनेर भनियो। त्यसै गरिकन नाभि हाम्रै नजिकमा रहन गएको पर्वत जिल्लामा रहन गएको धौलागिरीमा रहेको सहस्रधारा नाभिको रूपमा, अनि वक्षस्थलको रूपमा म्याग्दीको गलेश्वर धाममा अवस्थित चक्रशिला, पुलस्त्य पुला आश्रमको तल रहन गएको चक्रशिला, अनि कण्ठको रूपमा भगवान श्री मुक्तिनाथको कागबेणी, का काली ग गण्डकी दुईटैको सङ्गम भएको ठाउँ कागबेणी भयो। अनि मुखारबिन्द भनेको स्वतः मुक्तिनाथ भए हैन, अनि शिखा दामोदर कुण्ड। अच्छा, धार्मिक आध्यात्मिक पर्यटन प्रवर्धन गर्नको लागि भारतबाट आउने बाहिरबाट आउने व्यक्तिलाई हामीले नवलपरासीको उपेक्षित भएको जहिले चुके विवाद हुन्छ, राजनीतिक विवाद भूमिको बारेमा पनि त्यस्तै हुन्छ। त्यो वाल्मीकि आश्रम र सुस्ता नजिकको गजेन्द्र मोक्ष दिव्यधाम त्रिवेणी धाम भनौँ न, स्वर्णभद्रा पूर्णभद्रा र नारायणीको सङ्गमले त्रिवेणी भएको ठाउँ, त्यहाँबाट लिएर अहिले मैले बताइए अनुसारको दर्शन गर्दै गर्दै प्रकारले दामोदर कुण्ड पर्यन्त र अझै मानसरोवरसम्मको यात्रा गर्ने हो भने त हाम्रो गरिबी दूर हुन सक्छ र हाम्रो राष्ट्र नै दारिद्र्य दोषबाट मुक्त हुन सक्ने हुन्छ। एउटा ठुलो महत्ता यो भयो। अर्को भनेको यहाँ गण्डकीमा पाइने शालग्राम। संसारभरिका ठुला ठुला नदीहरू महानदीहरू होलान्, तर गण्डकीको महत्त्व धेरै किनभने अरू नदीहरूको प्रत्येक 5000 वर्षपछि महिमा ह्रास हुन्छ, शक्ति ह्रास हुन्छ। जस्तै अहिले पनि विष्णुमती बागमती भनौँ अथवा गङ्गा यमुना आदि गरिएका नदीहरूको जल आचमन गर्न लायक पनि छैन। ती भगवान पशुपतिनाथको सन्निधिमा हेर्ने हो भने बागमतीको अवस्था र एक मुठी जल भएसम्म पनि गण्डकीको महत्त्वमा कमी आउँदैन, किनकि शालग्राम पाइने भएकाले। अब यी शालग्राम विश्वको हजारौं लाखौं करोडौं, किन विश्वभरि हेर्दा त साना ठुला सबै गरेर व्यक्तिगत पूजाको ठाउँ र सामाजिक पूजा गर्ने मठ मन्दिर लगाएर लाख भन्न मिल्दैन, करोडौं छन्। तिनमा शालग्राम छन् के नेपालीका शालग्राम, गोर्खालीका शालग्राम, गण्डकीका शालग्राम र धौलागिरीका शालग्राम। शालग्रामको मात्र फेरि शालग्राम भन्दैमा एउटा कालो शिला ढुङ्गा पत्थर भनेर नलिदिनु होला। केशव माधव गोविन्द पुण्डरीकाक्ष ऋषिकेश पद्मनाभ मधुसूदन हिरण्यगर्भ। अब मैले चर्चा गरेँ हिरण्यगर्भको। भित्रबाट नाभि चक्र भएर माथिबाट पनि चक्र देखिएको, तल त्यो गुफा जस्तो भएर गएर पर त्यो सुन लपेटिएको र सुनको त्यो सुन उम्रे जस्तो प्रकारले आएको, बदामको दाना ममफलीको दाना जस्तै भित्रबाट पलाएर आएको त्यो शालग्राम अब पाइँदैनन्। शालग्राम सुन हुन्छन् नि त। शालग्राम हिरण्यगर्भ पाउन गाह्रो छ भने लक्ष्मी नरसिंह।
स्वामीज्यू, मैले कुरा काटेँ, जुन अहिले कालीगण्डकीको किनारमा बस्दैछ नि कर्सर, यसले त शालिग्रामहरू नष्ट हुने सम्भावना देखियो त।
हजुर हो, ठुलो आपत्तिको कुरो। मैले भनेको एउटा व्यक्तिको बिजनेसलाई स्थापित गर्ने कर्ममा लिएर अन्यत्र चले पनि कृष्णा गण्डकीको सेरोफेरोमा क्रसर चल्नु हुँदैन। मैले त्यो चर्चा गरेपछि नाम नलिउँ यहाँबाट, एउटा मेरो सहयोगी चेलो त्यो रिसाएर उपद्रव गरेर हिँडेछ। अर्को भयो व्यक्ति रिसुन, एकजना व्यक्ति मरेर यदि लाख करोडको हित हुन्छ, कल्याण हुन्छ भने त्यस्तै प्रकार लिनुपर्छ। जस्तै कि शरीरमा महामारी रोग फैलियो, क्यान्सर फैलियो, क्यान्सर लागेको भागलाई काटेर फालेर यदि अरू भाग सुरक्षित हुन्छ भने त्यही गर्नु बुद्धिमत्ता हुन्छ। र सम्बोधन गर्नुको लागि सरकारले सम्बोधन गरोस्, त्यस्ता व्यक्तिलाई मैले विस्थापित गर्ने भनिया होइन र उपेक्षा गर्ने भनिया पनि होइन। उनको कमाई धमाईको लागि अपर व्यवस्था गरेर नगरिकन तालाबन्द गरिदिएर जबरजस्ती गर्दाखेरि पनि उनको लगानी त्यहाँ डुबेको हुन्छ।
त्यो सरकारले याद गरोस्। तर गण्डकीका ढुङ्गा शिला र गण्डकीको बालुवा र गण्डकीको सँग खेलवाड गरेर गर्न पटक्कै दिन हुँदैन। यसमा बागलुङवासीहरू, धौलागिरीवासीहरू सचेत हुनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। किनकि एउटा शालिग्रामको लागि दक्षिण भारतका मान्छेहरू तडपिन्छन् भेटियोस् भनेर। हाम्रो बाटामा पनि, घर ढलानमा पनि, भएन भने रोड पिच गर्दा पनि, ए बाबा, हामीले यो कुरा थाहा पाउन सक्नुपर्छ। मैले आह्वान गर्छु, क्रसरहरू बन्द हुनुपर्छ र उहाँहरूलाई वैकल्पिक केही व्यवस्था सरकारको माध्यमबाट गर्नुपर्छ। त्यसै गरिकन गण्डकी को बारेमा चर्चा गरेँ। यहाँबाट जाने मान्छेलाई मैले मेरा भक्तहरूलाई वा कोही तीर्थ जाँदैछ भनेदेखि अलिकति सिसामा गण्डकीको जल लिएर गएर बाँड्नु भन्छु, नेपालको माटो लिएर गएर अलिकति गर्नु भन्छु। र शालग्राम जसरी विदेशीका छन्, शालग्राम महँगो महँगो शालग्राम, यहाँलाई कतिको थाहा छ, एउटा शालग्राम 200 रुपियाँ डलरमा, 400 डलरमा नाना चक्र भएको शालग्राम, त्यो त व्यक्तिले बनाउन सक्दैन।
200 डलरमा,
त्यो त मान्यलाई भगवान मान्थ्यौँ, हामीले भगवान मान्छौँ, नमान्नेलाई आफ्नो देशको एउटा महनीय खजानाको रूपमा र शिलाको रूपमा महँगो वस्तु अरू देशमा नपाइने भन्ने प्रकारले लिइदिएर पनि यसको संरक्षणतर्फ सबैको ध्यान जाओस्, प्रशासनको ध्यान जाओस्, जनता जनार्दनको ध्यान जाओस् र शालग्राम तोडफोड बिक्री वितरण पनि त्यस्तो प्रकारले नहुन्। र अब मलाई चाहिएको छ यो सर्वसिद्धिधामको 1.25 लाख शालग्राम राख्ने पनि त हो नि, होइन? 1.25 लाख शालग्राम राखेर त्यसको परिक्रमा गर्ने। अनि अहिले त्यहाँ ब्याङ्क सञ्चालन भयो, राम नाम आराधना ब्याङ्क, श्री रामकृष्ण आराधना ब्याङ्क, हरे राम हरे राम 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 हरे हरे, यी कापीहरू लेख्न थालिए, त्यहाँबाट वितरण हुन्छ। ब्याङ्क म्यानेजरको व्यवस्था पनि अस्ति हामीले घोषणा गर्यौँ, स्थापित गर्यौँ र ती कापीको साथमा शालग्राम भगवान पनि त्यहाँ रहने भएकाले अब जाने व्यक्तिहरू परिक्रमा कहाँ बन्द भयो र? अब त त्यहाँ माथि सर्वसिद्धिधाम जहाँ विश्व शान्ति कलश राख्ने ठाउँ हो, त्यहाँ परिक्रमा पनि हुन थाल्यो। त्यसले गर्दाखेरि अब यो शालग्राम मलाई चाहियो, नेपाल सरकारले मलाई उपलब्ध गराओस्। मैले जुन जुन शालग्रामलाई प्रतिष्ठा गर्न चाहेको थिएँ ती शालग्राम त पाउन गाह्रो छ, किनकि अङ्ग्रेजहरूको र विदेशीहरूको पोल्टामा परिसकेको छ। अब मलाई शालग्राम चाहियो, म नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु, मैले मधुसूदन शालग्रामलाई चाहन्छु, मैले लक्ष्मी नृसिंहलाई चाहन्छु, मैले हिरण्य गर्भ 108 मात्र भए पनि मलाई हिरण्य गर्भ नाम गरिएका शालग्राम चाहन्छु, त्रिविक्रम मैले चाहन्छु र परवासुदेव लक्ष्मी नारायण मैले चाहन्छु। मैले पाउन सक्दिनँ। अब मैले जाउँ भिक्षाम देही भन्यो भने मेरै देशको वस्तुलाई मैले कहाँबाट जाउँ, कसरी जाउँ? तर यहाँ हुने उसको लागि मैले भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, 1.25 लाख शालग्राम जो हामीले स्थापना गर्दैछौँ सरकारले मलाई उपलब्ध गराओस्। होइन भने आफ्नो देशको खजाना, आफ्नो देशको वस्तु बाहिर जान दिन हुँदैन र त्यसको तोडफोड, बिक्री वितरण र त्यसतर्फ लागि एक क्रसरहरू नदीमा यो हटाउन सक्नुपर्छ। यति भन्दैमा उहाँहरूलाई वैकल्पिक उहाँहरूको रोजगारीमा लाई मारेर होइन, सरकारले सम्बोधन गरिदियोस्, मैले आग्रह गर्न चाहन्छु। हजुर
स्वामीजी, एउटा समय बिताउनु भयो मुक्तिनाथ भन्दै गयो, लामो समय बिताउनु भयो।
हजुर,
अब अहिले विश्वको चर्चित नेता भारतको प्रधानमन्त्री छिट्टै मोदी मुक्तिनाथ आउँदै हुनुहुन्छ, के छ, कस्तो लागिरहेछ?
हुनसक्छ सरकारले सम्मानपूर्वक मलाई त्यहाँको लागि अमुकको नेतृत्वमा, जस्तै उप प्रधानमन्त्रीजीहरू जहाँ जुन ठाउँबाट आउने यो एयरपोर्टबाट ल्याउने भन्ने प्रकारको कुरा चलिएको छ, अलि भित्र आइसक्दा प्रधानमन्त्रीज्यू स्वयं भएर ल्याउने भन्ने कुरा छ अरू व्यक्तिहरूको साथमा। त्यसै गरिकन विमलेन्द्र निधिजीलाई जनकपुरको लागि खटाइएको छ। यदि हामीले मुक्तिनाथको प्रचार गरेका हौँ भने, मैले भन्न त भनिएको छैन, आज यहाँले सोधिहाल्नुभयो हो, किनकि यो कुराको मूल्याङ्कन मेरो बारेमा मेरो अनुहार पनि देख्न सक्दिनँ। मेरो अनुहार हेर्ने त यहाँले हो नि त, हेरिरहनु भएको छ। र प्रत्येकले मैले मेरो अनुहार हेर्नु पर्यो भने दर्पणको सिसाको सहारा लिनुपर्छ। मैले मुक्तिनाथको लागि के गरेँ, कति प्रचार गरेँ, कतिका प्रचार भए, यो जनताले मूल्याङ्कन गरून्। र मुक्तिनाथको परिपाटी मलाई चित्त बुझेको छैन। मुक्तिनाथको नाममा कमाउने खाने गर्ने बाहिर भएको छ भने त्यहाँ गएर मुक्तिनाथ विकास समिति भनेर मैले गर्न चाहेको थिएँ। राजनीतिक केही कारणले गर्दा मैले ठुलो रूपमा
त्यहाँ त सिँढी पनि निरीह देखेँ नि त मुक्तिनाथमा हेर्दा त।
हो, प्रमुख जिल्ला अधिकारी पनि अलिकति निरीह
मुक्तिनाथको अवस्था त्यो भत्किने अवस्था छ, नजिकै त्यहाँको पैसा लिएर गुम्बा बनिरहेको छ।
गुम्बा बन्यो माथि, यो सबैलाई थाहा भएको, बागलुङवासीले पहिले विरोध पनि गर्नुभएछ, कसैले त मुद्दा पनि हाल्नुभएछ। यति हुँदा हुँदै पनि आफूले सक्ने कुरा गर्नुपर्छ। एउटा धार्मिक तीर्थस्थलको अगुवाई लिनको लागि के प्रशासनले वा सिडिओले या पशुपतिनाथ भनौँ या अन्यत्रको भनौँ, त्यसको लागि समाजको योग्य व्यक्तिको भनेर सरकारले खोज्नुपर्ने हुन्छ। हाम्रा विडम्बना त्यही नै हो। एउटा डाक्टर जुन हो कि इन्जिनियर हुन गयो भने त्यो घर बिमारी भयो र एउटा इन्जिनियरले कुनै बिमारीको नाडी छाप्न आयो भने त्यो बिमारी पनि औषधि त हुँदैन, किन डाक्टरले नाडी समातेको भएर औषधि दिएको भए पो यो बाँच्थ्यो। एउटा इन्जिनियरले उपचार गर्न जाँदैछ बिमारीको, सेम अवस्था त्यहाँको लागि हो। र म ज्यादै दुखी छु। बिचमा गएर संस्कृति मन्त्रालयको सुशीलजी गएर ल अबबाट मन्दिर बन्द गर्नु, तीर्थयात्रीलाई भित्र जान नदिने आदि कुराहरू एउटा सचिवले गरेको निर्णयले कति मर्माहत जनताहरू भए र धर्माचार्यहरूलाई बस्नको लागि स्वामीहरू ठुला ठुला मठाधीशहरू आउनुभयो भने अरूलाई त सोधे होइन, मलाई सोध्नुहुन्छ, अरूलाई त के भने थाहा पनि हुँदैन। स्वामी क्या तुम्हारे मुक्तिनाथ में कोही मेरा मित्रहरूले भन्छन् हाँसोमा ऐसा ही व्यवस्था होता है भनेर भन्छन्। वहाँ तो स्वामी जी क्या आप करते, कोही पूजा नहीं, आप मुक्तिनाथ पीठाधिपति के रूप में हैं। किनकि उनीहरूले मलाई त्यत्रो सम्मान गरेका, चल्ते फिर्ते शालग्राम भनेर अपवादित पनि गरिदिनु भयो मलाई। भनौँ न उनी त चल्ने फिर्ने शालग्राम हुन् भनेर सबैले भन्छन् पनि। यति हुँदा हुँदै पनि सीमित वर्गको राजनीतिको लागि होइन। अब त्यहाँ जाँदाखेरि यस्तो लाग्छ कि अर्कै देशमा गए जस्तो, कति गाडी तोडफोड भए, तीर्थयात्रीहरूले शास्ति खेप्न पर्यो, कति कठिनाईको सामना गर्नुपर्ने हुन्छ। यति हुँदा हुँदै पनि मुक्तिनाथको नभएकाले सायद मेरो यिनीहरूले निर्णय गरेर एक प्रकारले भन्नुभयो भने मेरो उपस्थिति होला, होइन भने मेरा उत्तराधिकारी ऋषि प्रपन्नाचार्य स्वामी जो रङ्ग वेङ्कटेश मुक्तिनाथ मन्दिर यहाँ रहन गएको छ, विशाल रूपमा यो मन्दिरको पनि निर्माण हुँदैछ। श्रीराम लेखिएका शिलाबाट तामाबाट यो मन्दिर बन्दैछ, छानो लगाइनेछ, विशेष आकर्षकको रूपमा यो बन्नेछ। र यसको लागि मेरा उत्तराधिकारी ऋषि प्रपन्नाचार्य भएकाले उहाँ लगायत केही पण्डित विद्वानहरूको टिम मैले पठाउँला। म आफै गर्नुको लागि अहिलेसम्म सरकारले मलाई ल स्वामीजी भन्ने कुरा गरेको छैन। मलाई आधिकारिक रूपमा भइदियो भने म प्रवेश गर्नेछु। गत वर्ष म टीका लगाउनको लागि दसैँको समयमा धेरै मान्छे हुन्छन्, म पुगेँ, म त्यहाँ हजारौँ मान्छेलाई टीका दिएर धेरै वर्षबाट यस्तो कर्म चल्दैछ। अनि दसैँको टीका लिएर गरुड शिलामा आएँ, यहाँबाट पोखरामा गएर टीका लगाएँ, अनि मकवानपुरमा गएर हेटौँडावासीलाई दिएर दसैँको दिनमा पञ्चमहालक्ष्मी श्रीपीठबाट मैले तमामलाई दिँदा रात्रिको 11 बजेसम्म हात दुखिया थियो, फुलिया थियो। मुक्तिनाथमा पनि तातो पानीमा हात चोबल्दै टीका दिँदै गरिया थिएँ। गाह्रो भए तापनि पूर्णिमासम्म, पहिले त सायद दरबार आदिमा धेरै टीका हुन्थ्यो होला, अहिले मुक्तिनाथ बाबाको हातबाट टीका लगाउँ भनेर धेरैको भिड हुन्छ। त्यति बेला पनि म मन्दिरभित्र प्रवेश गरिनँ। नयाँ कुरा मैले जहिलेसम्म त्यहाँ मुक्तिनाथको व्यवस्था राम्रो हुँदैन, पूजा आराधना भगवानको राम्रो चल्दैन, जहिलेसम्म हामीले चाहे जस्तो प्रकारको धामको रूपमा हामीले गर्न सक्दैनौँ। अहिले त म कस्तो भएँ, गाँठ भी गुमाना मूर्ख भी बन्ना भन्छ नि भारतीयहरू, पैसा पनि खर्च गरिदिने, समय पनि खर्च गर्ने, यी केस पनि अलिअलि फुल्न थाले होइन। 30-35 वर्षबाट जानेबाट जय श्री मुक्तिनाथ भन्दै मुक्तिनाथ, गण्डकी र शालग्रामको प्रचार गरेर यत्तिका धेरै हिँड्ने व्यक्ति बीच बीचमा राजनीतिक उथापन, यसको जवाब धवलागिरीवासीले दिनेछन्, यसको जवाब यो बागलुङवासीले दिनेछन्, जनताले दिनेछन्। र अब मैले मुक्ति क्षेत्र विकास कोषको रूपमा यी यज्ञहरू सम्पन्न भइसकेपछि मलाई कालन्जर पर्वतको बारेमा सोच्नु छ, मलाई कालिका भगवतीको बारेमा धेरै सोच्नु छ, मलाई मालिका भगवतीको बारेमा केही गर्नु छ। त्यसपछि जति पनि गण्डकीका तटमा गुप्तेश्वर गुफाको बारेमा आज भारतमा एउटा यो गुप्तेश्वरको जस्तो गुफा भइदिएको भए हेर्नुहोस् कस्तो हुन्थ्यो। आज अरू कालन्जर पर्वत र पुलस्त्य पुलाश्रम जो भागवतमा चर्चा गरिन्छन्, यस्ता धन हाम्रो पासमा भएर नेतृत्व पंक्तिलाई कसरी आध्यात्मिक बनाउने होइन, मेडिटेसनमा कसरी यिनको मन लागोस्, मैले त्यतातिर पनि सोच्दैछु। किनकि चार्ज नभइकन त एउटा रेडियो पनि चल्दैन, टेलिभिजन चल्दैन, मोबाइलै चल्दैन होइन, ब्याट्री सिद्धिएर छन्, कहाँ कुराकानी गर्न सक्छौँ। ए क्यामेराले अहिले लिइरहेको छ, यसलाई पनि चार्ज हुन खाँचो छ, अनि मात्र मानव मस्तिष्कलाई चार्ज गरेर अझै त्यो स्वस्थ हुन्छ र कार्य गर्न सक्ने हुन्छ। मैले मेरा देशका नेताहरूलाई पनि आत्मा के हो, परमात्मा के हो, प्रकृति के हो र बार बार जन्म पाइँदैन। प्रभुको कृपाले यो जन्म पाएर तपाईलाई सफल कुर्सीमा पुर्याएको छ। यस्तो बेलामा अलिकति विवेकको यात्रा गर्नुहोस् र विवेक उत्पन्न गर्न लागि, मेडिटेसन गर्न लागि, ध्यान गर्नको लागि सर्वसिद्धि धाममा आउनुहोस् भन्ने प्रकारको आह्वानपूर्वक त्यो धाम निर्माण गर्ने, ध्यान कुटीहरू निर्माण गर्ने तर्खरमा म अलिकति
धेरै मध्ये एक हो। जस्तै यो त्रिवेणीमा पनि छ, हजुरको काठमाडौँमा पनि छ।
हजुर, मेरो त्रिवेणीमा भएको गजेन्द्र मोक्ष दिव्यधाम, त्यहाँ मेरो गौशाला पनि छ, माध्यमिक विद्यालय छ, निःशुल्क भोजन आवास दिएर हामीले त्यहाँ विद्यार्थीहरूलाई पढाउँछौँ। त्यसपछि गएर त्यहाँ बाग बगैँचाहरूबाट लिएर अरू नारायणी माताको मन्दिर पनि छ। जस्तै मैले गण्डकी माताको मन्दिर कागबेनीमा सानै भए पनि निर्माण गरिएको छ। हेलिकप्टरबाट सामान लगेर त्यति बेलाको जमानामा त्यहाँ मन्दिर निर्माण भयो। त्यस्तै गरिकन अनि पञ्चमहालक्ष्मी श्रीपीठ भक्तपुरमा भयो। भक्तपुर भन्नाले साली नदी र देव नदीको सङ्गममा साँखुको पारिपट्टि अहिले विशालतम धाम बन्दैछ। त्यही थलोमा फेरि एउटा अचम्मको कुरा, ढुङ्गा फुटेर ढुङ्गाको भित्रबाट शालग्राम भगवान विशाल रूपमा प्रकट भएर आउनुभयो हैन। अनि अरू अरू कार्यहरू पनि त्यस्तै प्रकारले छन् त्यहाँ। अनि मुक्तिनाथ बाबा हस्पिटल बन्दैछ। त्यसपछि गएर त्यहाँ जनताहरूको लागि विद्यालयहरू, त्यहाँ त्यो क्षेत्रमा हामीले धेरै कार्य गरेका छौँ। अनि गल्फटार आश्रम भयो, यसको लागि केही गर्दैछौँ। यसरी हाम्रा धेरै ठाउँमा धेरै प्रकारका सेवाका प्रकल्पहरू बढेका छन्। र अब मलाई यो मातृभूमिको ऋणबाट उऋणी हुनको लागि पनि, हुन त मलाई मोह होइन, म यहाँ आउँदा जन्म भएको घरमा पस्दिनँ, त्यहाँबाट उब्जेका फलफुलहरू पनि मलाई केही नदेऊ भनेर भन्छु, मैले अन्न आदि लिनु हुँदैन र पनि यो भूमिको सेवाको लागि उद्यत भएको छु। अब सबै जनता जनार्दनलाई आह्वान गर्न चाहन्छु, दशौं हजार जनता जनार्दनबाट यो कार्यको सम्पादन हुनेछ। प्रथम चरणमा 1008 जना शिलान्यास गर्ने दानवीर उदार मना महानुभावहरूलाई मैले आह्वान गरेको छु। यो कार्यक्रममा सबै सम्मिलित हुनुहुनेछ र यहाँबाट देश विदेशमा गएर बस्नुभएकालाई पनि मैले यो यज्ञमा दर्शन गर्नको लागि आउन आह्वान गर्दछु। देशभित्र र बाहिर बस्ने सबै निकायका बन्धुहरूलाई आह्वान गरेर यस क्षेत्रका चारै जिल्लाका प्रशासनिक क्षेत्रका बन्धुहरू, कर्मचारी बन्धुहरू, अध्यापक वर्गहरू, अरू प्रकारका पनि सबै दल सबै पार्टीका बन्धुहरू, नेपाली आबाल वृद्ध वनिता जनमानसलाई मैले आह्वान गर्न चाहन्छु। सबैभन्दा धेरै यज्ञ गर्ने स्वामी बागलुङ्गे स्वामी पनि भन्छन्, पश्चिमको स्वामी, कहीँ त्यो स्वामी तपाईँहरूको बिचमा आएर यदि विशाल यज्ञको आयोजना गर्दा यो सम्पादन नभएर अतिथिको सेवा बन्न नसकेर अपवादित नहोस्, कता कता डर पनि लागिरहेको छ, किनकि बाहिर त्यस्ता अवस्था कहिल्यै भएनन्। म नेपाली फुच्चे नेपाली स्वामी भारतमा गएर पनि त्यस्ता त्यस्ता यज्ञहरू सम्पादन हुन सके र अहिले तपाईँहरूको बिचमा बागलुङको श्री समृद्धिको लागि बागलुङ बजारको अवस्थिति पनि मैले के भने त्यति राम्रो देखेको छैन। गाउँघरबाट जाने व्यक्तिहरू विदेशमा गएका उतै हुने, कतिपय पोखरा काठमाडौँ गएर उतै बसोबास गर्ने, कोही मर्यो भने पनि मलामी जाने पनि धेरै मान्छेहरू नहुने अवस्था भएको अवस्थामा, डाँडा काँडा रित्तिएको अवस्थामा अहिले आएर फेरि गाउँ फर्क घर फर्क अभियान जस्तो पनि प्रकारले लागिरहेको छु। र यो कार्यक्रम सबैलाई सम्पादन गर्नको लागि तपाईँको अत्यन्त प्रिय, लोकप्रिय, जनप्रिय, सबैले प्रशंसा गरेको टेलिभिजन धवलागिरी टेलिभिजनको माध्यमबाट आफ्ना वाणीहरू तपाईँहरू समक्ष पुर्याउने जो मैले जमर्को गरेँ। हुन त समय भगवान आज भेटघाटको लागि र केही व्यक्तिहरूलाई सम्बोधन गर्नुको लागि भनेर पुगेको थिएँ, त्यही पनि मलाई याद छ सायद अन्यत्र मिडियामा म यसरी पुगेको थिइनँ। म यहाँ आएँ, म प्रभावित पनि भएँ र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहम भूमिका निर्वाह गर्न सकोस् यो तपाईँको जनताको सबैको प्रिय टेलिभिजन धवलागिरी टेलिभिजनले। यति भन्दै सबैको जय होस्, सबैको कल्याण होस्। ओम सिद्धिबुद्धिप्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। कल्याणमस्तु। जय श्री मुक्तिनाथ।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद। कल्याणमस्तु।
अहिलेसम्म टेलिभिजन हेरेर साथ दिने दर्शकलाई पनि धन्यवाद दिन्छौँ। हामी धवलागिरी विशेषमा जुटेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै म प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।